Welcome back to the channel. सबैजनालाई आजको यो एनालाइसिस सेगमेन्टमा स्वागत गर्न चाहन्छु। सदाको दिन जस्तै आज योभन्दा अगाडि हामीले कमर्सियल ब्याङ्कहरूको एनालाइसिस गरेका थियौँ भने आज हामी लिडिङ हाइड्रो पावर कम्पनीहरूको एनालाइसिस गर्छौँ। यो एनालाइसिस सेगमेन्टमा हामी नेपालको एउटा top top hydro power Sanima Middle Tamor, Green Venture, Saahas Urja र मेचमियान हाइड्रो पावर तिनवटा हाइड्रो पावरको एनालाइसिस गर्छौँ। एनालाइसिसमा हामीले कम्पनीको ओभरभ्यू, प्रोजेक्टको क्यापासिटी, एनुअल इनर्जी जेनेरेसन, यो चाहिँ यो वर्षमा हुन्छ, यो चाहिँ गिगावाट भनेको तपाईँको मेगावाटभन्दा ठुलो हुन्छ, यो किलोवाट मेगावाटभन्दा ठुलो होइन, अनि मेगावाटभन्दा ठुलो गिगावाट हुन्छ। त्यसै गरी लोकेसन, अपरेसन स्ट्याटस, अनि पावर पर्चेज एग्रिमेन्ट पिपिए, अनि project cost, cost per megawatt। अनि हामीले चाहिँ यो कस्ट पर मेगावाट हेर्छौँ। अनि नर्मल पेब्याक पिरियड, अब यो पिरियड तिर्न सक्, यो चाहिँ हामीले सबै डिटेलमै एनालाइसिस गरेको छ है। यो चाहिँ त्यो हावा तरिकाको एनालाइसिस छैन। अनि फाइनेन्सियल मेट्रिकहरूमा सबै मेट्रिकहरू हामीसँग छ, सबै मेट्रिकहरू कम्पेयर गरेर यसरी चार्टहरू नै बनाएर कम्पेयर गरिरहेको छौँ। अनि अर्को चार्ट सँगसँगै हामी क्वार्टरली रिपोर्ट हेर्छौँ होइन। अनि त्यस पछाडि यहाँ यो इन्साइट यो चाहिँ आफै बनाएको यो पनि हेर्छौँ। त्यसै गरी इन्भेस्टमेन्ट रिकमेन्डेसन चाहिँ यो हाम्रो मेट्रिकको आधारमा हामीले गर्ने भ्यालुएसन, प्रोफिटेबिलिटी, अनि त्यसै गरी लिक्विडिटी रेसियो, लेभरेज अनि इफिसियन्सी अनि टोटल स्कोर हेरेर एनालाइसिस गर्नेछौँ है। र सर्वप्रथम हामी बिजनेस प्रोफाइलबाट जान्छौँ। बिजनेस प्रोफाइलमा चाहिँ अब स्पेसल पर्पज इस्टाब्लिस इन 2016मा बनेको हो। यो चाहिँ सानिमा हाइड्रो ग्रुप नेपालको leading hydro power production company अन्तर्गत हो, जुनले चाहिँ 73 मेगावाटको रन अफ रिभर प्रोजेक्टमा आधारित कुरा चाहिँ ताप्लेजुङ जिल्लामा बनाइरहेको छ। यसमा अनि ग्रिन भेन्चरले चाहिँ लिखु चौथो हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्ट, यो चाहिँ ओखलढुङ्गामा छ, 52 मेगावाटको छ। यो चाहिँ सबैभन्दा ठुलो 341 मेगावाटको छ। Budhi Gandaki hydro power project leading private sector developer रहेछ है। मेचमियानले चाहिँ 4.8 मेगावाटको सङ्खुवासभामा। यहाँ कुन विनर भयो? साहस विनर भयो। प्रोजेक्ट क्यापेसिटी 73, 52, 346, 4.8, 346 विनर भयो। गिगावाटमा पनि साहस नै विनर भयो है, 1800 भयो, अरूको छैन। यो चाहिँ सजिलो तरिकाले हेर्नलाई। अनि अर्को भनेको लोकेसन ताप्लेजुङमा रह्यो, ओखलढुङ्गा र रामेछाप, त्यसै गरी रुकुम र लमजुङमा छ साहसको शङ्खसुभा, अनि यो यसमा भएन। अनि अपरेसनमा गरिसकेकोमा चाहिँ अन्डर कन्स्ट्रक्सन भएको चाहिँ ग्रिन भेन्चरको अझै अन्डर कन्स्ट्रक्सनमा छ। अनि एमइएन र तामोरको चाहिँ अपरेसन सुरु भइसकेको छ। यसमा विनर तामोर र एमइएन रहेको छ। यो उसको चाहिँ अझै पनि बुढी गण्डकी उमा छ, तपाईँको अझै पनि बन्दै गरिरहेको छ भने रुरु चाहिँ अपरेसनलमा छ। यसमा विनर तामोर र एमइएन भयो। अनि पर्चेजिङ पावर एग्रिमेन्ट भनेको चाहिँ एनइएसितको बिजुली चाहिँ कतिमा बेच्ने भनेर गर्ने हो यो। यसमा चाहिँ एनइएसित चाहिँ 54 मेगा 2017मा, त्यसै गरी 19 मेगा 2018मा गरेको छ। अरू कुनै पनि कम्पनीले पिपिए गरेको छैन। यसमा विनर तामोर भयो। प्रोजेक्ट कस्टमा सबैभन्दा महँगो अभियसली नै अब यहाँ 13 बिलियन छ, अनि 9.5, 50 बिलियन अनि 1.2 बिलियन छ। यहाँ चाहिँ अब सबैभन्दा सस्तोमा चाहिँ प्रोजेक्ट कस्टमा चाहिँ एमइएन बनेको छ जस्तो देखायो। यहाँ कस्ट पर मेगावाट हेर्छौँ भने 182, 181, अनि यसमा चाहिँ साहसको चाहिँ बढी हुन्छ किनकि यसको मेगावाट नै धेरै छ। अनि नर्मल पेब्याक पिरियड चाहिँ सबैभन्दा बढी साहसको छ किनकि उसको चाहिँ प्रोडक्सन बढी छ नि त। प्रोडक्सन बढी हो भने त उसले त एकैछिनमा यिन तिनवटा कम्पनीले जित्छ। अब यहाँ छ तामोर चाहिँ सानिमा हाइड्रोको भयो। फाइनेन्सिङ चाहिँ 70% डेप्टमा अनि 30% इक्विटीमा बनेको छ। अनि केयर नेपालको रेटिङ अनुसार डबल बी रेटिङ पाएको छ, अलि रिस्क भएको छ। सस्टेनेबल डेभलपमेन्टमा चाहिँ उसले फोकस गरेको छ। यो चाहिँ 70-30को चाहिँ डेप्ट इक्विटी रहेको छ। अनि लार्जेस्ट क्यापेसिटी भयो, अनि लोएस्ट कस्ट पर मेगावाट अनि सर्टेस्ट पेब्याक पिरियड छ साहसको। एमइएनको स्मल हाइड्रो भयो। अब यो चाहिँ अलिक बढी नै जान सक्ने एमइएन छ किनकि एमइएन सेयर पनि थोरै लिस्टेड भएको हुन्छ, प्राइजमा चाहिँ एमइएन जान सक्छ। तर साहसको चाहिँ अब सेयर पनि यहाँ लिस्टेड सेयर पनि हेरौँला हामीले, अनि त्यो अनुसारले कम्पेयर गर्यो भने सजिलो हुन्छ। ल, मार्केट क्यापमा अचम्मको हाईमा सानिमा मिदिल तामोरको बढी रहेछ, साहसको कम छ है त। अनि लिस्टेड सेयरमा ग्रिन भेन्चरको सबैभन्दा बढी रहेछ, 3 करोड 75 लाख किता छ। सानिमाको 3 करोड, सरी, सानिमा मिदिल तामोरको 3 करोड 33 लाख, साहस ऊर्जाको 3 करोड 50 लाख छ। अनि एमइएनको चाहिँ सबै सेयरहरू पब्लिकमा आइसकेको छ। इपिएसमा हेर्छौँ भने साहस राम्रो छ। अनि पी रेसियोमा हेर्छौँ भने साहस नै राम्रो छ, पी पनि साहस नै राम्रो छ, P ratio, price to earning ratio। त्यसै गरी बुक भ्यालु पर सेयरमा हेर्छौँ भने साहसको बुक भ्यालु 110 रहेको छ, सानिमाको 104, पोजिटिभमा दुईवटा छ, अरू नेगेटिभमा छ। अनि प्राइस टु बुक भ्यालु रेसियोमा एमइएन 3.33 33, अनि साहस 4.50, अनि सानिमा 4.97 रह्यो। अनि stock price, latest stock price हो यो। अनि त्यसै गरी 52 week high low चाहिँ हाम्रोमा हेर्छ भने तामोरको रहेछ। अनि डिभिडेन्ड चाहिँ सबैको डजन्ट पे एनी डिभिडेन्ड रहेको छ। पेड अप क्यापिटलमा ग्रिन भेन्चर छ, किनकि उसको सेयर पनि धेरै छ, 3 करोड 50 लाख छ। अनि डेप्ट टु इक्विटी रेसियोमा साहसको राम्रो रहेछ, सबैभन्दा थोरै छ डेप्ट टु इक्विटी रेसियो। अनि रिटर्न अन इक्विटी साहसको राम्रो छ, अनि रिटर्न अन एसेट्स पनि साहसकै राम्रो छ है। अनि नेट प्रफिट मार्जिन, तपाईँको उत्पादन गरेको नाफामा चाहिँ उसले नेट नाफा चाहिँ कति कमाउँछ भन्दा 25% भनेको धेरै राम्रो हो। अनि त्यसै गरी करेन्ट रेसियोमा चाहिँ साहसकै राम्रो छ। यो चाहिँ एस्टिमेटेड छ, यिनीहरू दुइटाको चाहिँ आएको छ है। इन्ट्रेस्ट कभरेज रेसियो साहसको रहेछ बढी। अनि त्यसै गरी रेभिन्यू इफिसियन्सी चाहिँ प्रति मेगावाटमा चाहिँ कति रेभिन्यू उसले जेनेरेट गर्छ भन्दा चाहिँ एमइएनको सबैभन्दा राम्रो छ। यो चाहिँ 83 लाख रुपियाँ चाहिँ प्रति मेगावाटमा उसले जेनेरेट गर्छ भने साहसले 82 लाख रुपियाँ अनि तामोरले 20 लाख रुपियाँ। डेप्ट टु एसेट्समा साहसै राम्रो छ, अनि एसेट्स टर्नओभर रेसियोमा साहसै राम्रो छ, इपिएस ग्रोथ रेटमा पनि साहसै राम्रो छ यहाँ पनि है। अनि प्रोजेक्ट फाइनेन्सिङमा पनि हेर्छौँ भने साहसको चाहिँ जम्मा 65% ऋण छ, अरू चाहिँ इक्विटीमा बनेको छ, अरू सबैको 75, 70, 70 छ है। अनि आइपिओमा सबैभन्दा अगाडि आएको आइपिओ भनेको तामोरको आएको रहेछ 2021मा। अनि सबैभन्दा अगाडि आइपिओ तामोरको छ यहाँ। अनि अब हामी यहाँ यी सबै यो कम्पेयर गरेको बुक भ्यालु अनुसार कुन कम्पनी राम्रो छ, तपाईँले यो फाइनेन्सियल बार चार्टमा पनि हेर्न सक्नुहुन्छ। म यो डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु है। तामोर चाहिँ डेप्ट टु इक्विटी रेसियो 2.33, डेप्ट टु इक्विटी रेसियो यसको पनि हाई छ, साहसको चाहिँ मोडरेटमा छ, अरूको हाई छ है त। एडिसनल फाइनेन्सियल मेट्रिकमा चाहिँ हाइजेस्ट पी रहेको छ, अनि यो चाहिँ अलिक ओभर भ्यालुएसन नै रहेको छ। अनि यो चाहिँ प्रि अपरेसनल स्ट्याटसमा रहेको कारणले गर्दा प्रोफिटेबिलिटी अलिक कम हुनसक्छ। अनि साहसको चाहिँ return on equity, return on assets, net profit margin एकदमै बढी छ। अनि डेप्ट टु इक्विटी रेसियो पनि एकदमै थोरै छ है, इपिएस चाहिँ बढी छ। अब अर्को हामी हेर्छौँ भने यसको क्वार्टरली रिपोर्ट अनुसार इपिएसमा साहस छ, बुक भ्यालुमा पनि साहस छ, पेड अप क्यापिटलमा ग्रिन भेन्चर छ, रेभिन्यूमा साहस छ, यसमा पनि नेट प्रफिटमा पनि साहस नै छ। 75 मिलियन भनेको तपाईँको 7 करोड, सरी, 7 करोड 50 लाख रहेको छ। अनि त्यसै गरी रिजर्भमा पनि साहसै छ, 200 मिलियन भनेको 20 करोड रिजर्भमा छ। अनि इन्ट्रेस्ट स्प्रेड, इन्ट्रेस्ट एक्सपेन्सेसमा चाहिँ एमइएन छ, नेट प्रफिटमा साहसै छ, 25% थियो। रेभिन्यू एफिसियन्सीमा एमइएन, रेभिन्यू ग्रोथ रेटमा साहस छ, साहसको एकदमै राम्रो छ। अनि इन्भेस्टमेन्ट अपर्च्युनिटीमा हामीले तिनवटा यो एउटा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटामा कम्पेयर गर्छौँ। भ्यालुएसन, प्रोफिटेबिलिटी, लिक्विडिटी, लेभरेज अनि इफिसियन्सीमा हेर्छौँ भने साहसको 85, 90, ओसी 85, ओसी एभरेजमा 85 छ। अनि सेकेन्डमा चाहिँ हाम्रो ऊ छ तामोर छ, थर्डमा जिबिएल छ, फोर्थमा एमइएन छ। अनि प्रोफिटेबिलिटी लिडरसिपमा यो सबै कुराहरू तपाईँले पढ्नु होला। हामीले विनर मात्रै हेर्नुपर्छ, यो सबै कुराहरू मेट्रिकहरू त यो आफै कम्पेयर गरेर हेर्न जाने भने राम्रो हुन्छ, तर विनर एउटा मात्रै कम्पनी चुज गर्नुपर्छ चारवटा कम्पनीमा। त्यही भएर आजको अल्टिमेट विनर रहेको छ साहस हाइड्रो पावर। हजुरहरूलाई कस्तो लाग्यो आजको एनालाइसिस सेगमेन्ट? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। अनि अब तपाईँहरूले जति सेयर सब्सक्राइब गर्नुहुन्छ त्यति नै भिडियो त्यति नै राम्रो हुँदै हुँदै आउँछ, किनकि तपाईँहरूले सेयर सब्सक्राइब गर्नु भएन भने मलाई पनि भिडियो बनाउन जाँगर लाग्दैन, म अरू अरू काम गर्छु। त्यही भएर सेयर सब्सक्राइब जति सक्दो गर्नुहोला। अनि आगामी दिनहरूमा मैले यो भन्छु नि, यो चाहिँ पुरै मैले हजुरहरूलाई नेपालको best animation share market tutorial बनाउने छु। त्यही भएर हजुरहरूको सेयर सब्सक्राइब यसमा चाहिन्छ, त्यही भएर सेयर सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद। हजुरहरूको दिन सुखद रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्।